फ्रुटी खानु पाइछ जहिले, खुसीको कुरा चाहिँ यो हो। अस्ति त दुईटा पो खाइहालेछु। है, चटपट खाएँ ल। नखाएको भए हुन्थ्यो। टाउको हाल्नु मिठो लाग्छ। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म भर्खरै नुहाएर कहाँ जान आँटेको छु भने फेरि अलिक ढिलो भइसक्यो, त्यही भएर भर्खरै नुहाएर म चाहिँ फुटसल जानु आँटेको छु होइन। अनि नजिकै छ नि त, 10 मिनट जस्तो लाग्छ। अनि त्यही भएर म चाहिँ सुज चाहिँ घरदेखि लाएर जान्छु, किनभने माथि गएर चप्पल लाएर गएर माथि सुज लाउनु खोल्नु अलिक झ्याउ लाग्छ। त्यही भएर चाहिँ म प्रायः चाहिँ डेली नै, अस्ति एक दुई दिन चाहिँ माथि गएर लाएँ, अनि प्रायः म चाहिँ घरदेखि नै सुज लाएर जान्छु है। अहिले चाहिँ म सुज लाउन आँटेको छु यहाँनिर। भर्खर नुहाएर, त्यही भएर कपाल चाहिँ सुकेको छैन होइन, गाह्रो छ बेरोजगार हुनु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला। स्टकिङ चाहिँ म लामो चाहिँ लाउँदिनँ, अप्ठ्यारो हुन्छ भन्दा पनि कस्तो कस्तो लाग्छ र लामो स्टकिङ चाहिँ नलाइकन सानो लाउँछु क्या, सानो लाउँछु। अब चाहिँ कपाल कोर्नुपर्ने हुन्छ, कपाल चाहिँ सुकेकै छैन, आफै सुक्छ अहिले माथि। कपाल चाहिँ यहीँ घेरेर, ऐना चाहिँ माथि छ। सुकेको छैन, सुकी जहिले सुक्दैन, अघि धुनु भनेको अघि फेरि तल थोरै खन्नु थियो र खनेको, घाम लागेको छैन नि त आज, त्यही भएर कपाल त सुकेन। लबर त दुइटा भयो क्या हौ, दुइटा पो भएछ भाइ। एकै ठाउँ लबर दुइटा भएछ हौ। यो लबर चाहिँ अस्ति मैले गाउँदेखि आउँदाखेरि कपाल बाटेर आएको थिएँ क्या, जियङको लबर हो। फेरि माथि पुगेर माथि त धेरैजना हुन्छौँ नि त, अनि धेरैजना भएकोमा त फोन त तिर्स्याउनु लाज हुन्छ त हौ। लबर एउटा चाहिँ गोजीमा बोकेको छु, भरे कपाल साह्रो आइहाल्यो भने बाँध्नुको लागि। कपाल त सुकेको छैन मेरो। म चाहिँ रेडी भएर पनि घरदेखि निस्किसकेको। छोटो छ नि त मेरो स्टकिङ चाहिँ, त माथि माथि जानुपर्ने हुन्छ।
आज त के हो?
रुको जरा, सबर करो, बोला।
उनीहरूले कति गोल लगाइरहेछ? मैले चाहिँ भिडियो चाहिँ हिजो स्टार्ट गरेको थिएँ। हिजो यहाँनिर खन्दै थिएँ, खन्दा खन्दै फेरि माथि फुटसल खेल्नु गयौँ। फुटसल खेल्नु गएर आएर खन्नु पर्यो भनेर राखेको थिएँ मेरो काम है। तर फुटसल खेल्नु गएर आएदेखि त मेरो दाहिने खुट्टा त अस्तिदेखि नै दुखिरहेको थियो, यो यता फिला अस्ति फर्स्ट टाइम गएदेखि नै। अनि त्यो त हिजो त लास्टै गाह्रो भएर आएर फुटसलदेखि आएर सुतेर सुतेर खन्ने काम त मेरो त बाँकी नै छ है। अब आज चाहिँ घाम पनि हल्का लागिरहेछ, त्यस्तो साह्रो लागेको छैन, त्यही भएर चाहिँ अहिले खन्नु पर्यो भनेर मेरो खन्ने काम चाहिँ यहाँ खन्दा खन्दै छोडिदिएको थिएँ मैले। अनि अब चाहिँ खन्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ किन खन्न आँटेको छु भने नि, मैले यहाँनिर चाहिँ रायोको साग र धनियाँ छर्नुको लागि खन्न आँटेको। बेरोजगारी पनि लास्टै बेरोजगारी छु म भाइ। अब चाहिँ के गर्नुपर्ने हुन्छ, झाडु उखाल्दै खन्नुपर्ने हुन्छ मैले। हिजो चाहिँ म अलिकति खनिराखेर गएको थिएँ नि त, यहाँ चाहिँ झार पनि उखाल्नु पर्ने छ। झारले त मलाई तान्ने छ जस्तो छ। आज चाहिँ म बिउ चाहिँ छर्दिनँ, खनिराख्छु यति है।
अहिले चाहिँ हामीहरू महादेव चोकदेखि पनि अलिक परतिर खोइ कहाँ गएर आएको हामीहरू, खोइ कहाँ गएर आएको मलाई थाहा छैन। अघि जाँदाखेरि चाहिँ फेटफेटेमा गएको थियौँ भने आनन्द भएको थियो भन्दा पनि टाउको दुखेको। अब चाहिँ फेरि हामी कहाँ आएको भने
तर यो त कस्तो पानी नै छैन है, अटाउँदैन।
के खानु आएको? अँ, सानो सानो भाइ।
सुरु गरेँ ल। गरेँ ल।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने।
म त ठुल्ठुलो खान्छु।
सबभन्दा सुरु चाहिँ मैले गरेको।
है, मैले त झनै सर्केँ है।
पानी छ होला।
हजुर, पानी खानु। के के भनेको? म त ठुल्ठुलो पानी खान्छु। ला।
मेरो पानीपुरी खायो कि यता पोल्नु थालिहाल्छ।
तेरो भाग्यमा नभएको।
पानी।
भइहाल्छ। चटपटेको दास।
सरोजिनीलाई मै ल्याउनु भन्दै थियो होइन?
अँ, म यता पाउँदैन, पाउँछ नि।
50 रुपियाँको एक बजार घुमाउनु।
हौ।
50 रुपियाँ हौ।
45 रुपियाँ।
है, चटपट।
खाएँ ल।
नखाएको भए हुन्थ्यो।
चाउचाउ हालेर मिठो भने चटपटे होइन। अस्ति कुन दिन चटपटे खायौँ होइन?
उसले एकछिन खाँदैन।
अस्ति दिन हामी कहाँ पुग्यौँ?
कसले? किन?
म खाँदिनँ अर्को दिन।
ऊ फ्रुटी किन्दैन।
होइन, खाँदिनँ।
दिनु एउटा चिसो।
खाँदिनँ। अस्ति पनि त्यो कहाँ के धेरै खायौँ कोनि।
खाँदिनँ भन्दा भन्दा तिमीले दुई तिनवटा पो उठाइदिएछौ।
रातभरि होइन, अन्त पेट दुखेर नि यस्तो साइडमा दुखेर यता यस्तो।
खोल्नु न, नमुख दुखिरहेको छ नि। किन नखाएको यो चाहिँ?
खै मेरो किनेर राख्नु न।
हँसाइ साह्रै राम्रो छ। हो।
अँ।
साट्नु पाउँदैन नि त।
अँ, म दिन गएर हाँसिदिन्छु, मलाई चटपटे दिनु कि 50-50 रुपियाँको।
ऊ त ऊमा अनि टिकटकमा हालिदिनु गरेर उयोमा गरेर।
अँ ल, म यहाँ आएर हाँसिदिन्छु दिनु, अनि चटपटे दिनु न 50-50 रुपियाँको।
यति यति पो खाने त यी।
बिना दिदीको छोरी छैन, छोरी नै सानो आयो आउने बित्तिकै।
फ्रुटी खानु पाइछ जहिले, खुसीको कुरा चाहिँ यो हो। अस्ति त दुइटा पो खाइहालेछु। मलाई हिजो होइन
पानी नहालिदिनु होइन।
मातेको छु भनेको अशोकले पत्यायो कि खै के हो। फर्किँदै गरेको मान्छेको छेउमा त फेरि भिडियो बनाउँदिनँ नि, म त झेली छु नि त। दौरीले किनिदिएको है यो फ्रुटी चाहिँ, अस्ति दुईवटा झ्याप भएको बेला खाएको दिदीले। मलाई त कति आनन्द छ, आनन्द छ। चोक जानुपर्छ, तान्ने भएर आउनु मात्रै पर्छ।
काटिदिनु भन्नु। पानी आयो।
अनि अहिले चाहिँ हामी घर पुग्नु जाँदैछौँ होइन।
लु लु, म लुगा पखालेर सुकाइहाल्छु।
म तलको मान्छेलाई हेरेको फेरि क्यामेराबाट।
यसरी हिँड्नु, यसरी। किन हो यो मेरो?
चोकदेखि घर आइपुग्नु पाएको छैन। निङ्रे हेरौँ त, अब्बै पहाडको निङ्रे हो नि यो फेरि। कस्तो राम्रो, तर एउटै नकिचेको। अस्ति मैले त यस्तो खोज्दा पनि भेटिनँ। पाइनी त। कोसेली हो यो निङ्रे चाहिँ। निङ्रे दिने मान्छेलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो चाहिँ हिजोदेखि सुरु गरेको। हिजो चाहिँ म फुटसल जानेखेर भिडियो सुरु गरेको थिएँ, किनकि अगाडि थोरै खन्दै थिएँ। अनि फेरि फुटसल गएँ, आएँ, आएर फुटसल खेलेकोहरू अनि आएर खन्नु पऱ्यो भनेर भिडियो सुरु गरेको थिएँ।
जस्ट फुटसल खेल्नु गएपछि त खुट्टा दुखेर म त आएर सुत्दा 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 बेलुकी भात खाएर सुत्नु मात्रै हो मेरो काम, किनकि मेरो दाहिने खुट्टा चाहिँ अस्तिदेखि नै दुखिरहेछ। अस्ति सुरु दिनको न्यु त्यहाँदेखि दुखेको दुखेछ है। अनि त्यही भएर मेरो भिडियो चाहिँ दुई दिनको भयो, दुई दिनको हिजो र आजको है। अनि चोक गएर आएँ, आएर खाना पकाएँ, खाना पकाएर खाएर पनि अब चाहिँ म सुत्न लागेको है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।